गरेर लाइभ गर्ने बित्तिकै उहाँको लाइभ हेर्दो रहेछन्। अनि यस्तो भिक्टिमहरू आए नि, यति धेरै भिक्टिमहरू आए नि, अनि माता आफ्नो जालमा आफै फसिन् कि ऊ लाइभ जानु नै उसको मिस्टेक हो कि। आज्ञा गाहा भनेको थाहा पाएपछि हामी पनि जानुपर्छ भन्ने भयो कतिजनालाई। 7 जनाले निवेदन एकैचोटि हाले हो क्या अस्ति 3-4 दिन अगाडि, 4-5 दिन अगाडि 7 जनाले निवेदन हाल्दाखेरि हामीलाई देखेपछि त्यहाँ अब प्रहरी कार्यालयमा कोही साथी लिएर आउँछन्, कोही आफ्नो हस्बेन्ड लिएर आउँछन् होइन, त्यस्तो हुन्छ नि त। अनि 12-13 जना देखेपछि म यिनीहरूसँग बोल्दिनँ भनेर ढल्न खोज्ने के माता। मिना दिदीलाई त एनी टाइम सपोर्ट छ, ढल्न खोज्ने है, अनि ढल्न खोज्दिने, म यिनीहरूसँग कुरा गर्दिनँ बरु थुन्दिनँ भन्ने, अनि थुनेर हुँदैन कुरा गर्नुपर्छ भने अब मैले पनि अरूले पनि। तर उहाँले चाहिँ एक्सेप्टै गर्नुहुन्न, मेरो साइकिक रिडिङ सही हो, मैले भने सही हो, एकदम उहाँको यही हो। अनि मलाई चाहिँ बुढा कलेक्सनले पनि त्यही भन्थ्यो, उसले पनि त्यही। त्यहाँ चौकीमा फेरि यो बुढा कलेक्सनले उचालेर आएको हो भन्छ मलाई होइन, बुढा कलेक्सनले फेरि अरूले उचालेर आएको, अग्रवाल दिदीहरूले कसले उचालेर आएको भन्ने, ए भगवान् होइन। त्यो माताले चाहिँ बुढा कलेक्सनले उचालेको, बुढा कलेक्सनले उचालेको भन्ने कि। अनि त्यही हो, केही भएको होइन। अनि त्यसपछि चौकीमा गइसकेपछि एउटा बहिनीको चाहिँ आफ्नो बहिनीको केही इन्सिडेन्ट्स थियो होला, सुसाइडल केस। अनि माताले त त्यो विक पोइन्ट भन्ने रहेछ कि तेरो बहिनी सुसाइड गरेर मरे होइन भन्ने बित्तिकै एक झापड तानेर खाइन् प्रहरीकै अगाडि। पहिला जसलाई पनि खुन खौलिने गरेर रिस उठ्ने कुरा हो नि त त्यो। उहाँको बहिनीको कुरा चाहिँ माताले गर्न आवश्यक छैन, किनभने माताको क्यारेक्टरमा कोही गएको छैन है, एबाउट माताको क्यारेक्टरमा कोही गएको छैन, म पनि गएको छैन, कोही पनि गएको छैन कि। मैले त्यसलाई भने नि उसलाई ढोङ्गीसँग भनेको थिएन मैले, बेकार उसले यस्तो गर्छ उस्तो गर्छ भनेर। कसको बहिनीको एकजना सिस्टर हुनुहुन्थ्यो, उहाँको त्यहीँ के अरे थोपडा हेर्न कतै उठेको कतै सुतेको, के गर्छु त भाइ मेरो थोपडा तिमीसँग बिहे गर्ने होइन मैले। अनि त्यसपछि thank you भट्टराइसिस। अनि त्यस पछाडि त्यो भयो। अनि मेरो पालोमा चाहिँ के भन्यो भने त्यो आइटीको अफिसरले चाहिँ भिडियो सिडियो डिलिट गर्दै हुनुहुन्थ्यो। अनि ग्यालेरीमा चाहिँ हेर्न नआउने कुरा छ भनेपछि अब केटा मान्छेले फोन हेर्नुहुन्न नि त, हेर्नु भएन, ठिकै छ नहेर्नु, उसले अपलोड गऱ्यो भने मलाई केही प्रब्लम छैन, उसले मलाई ड्रग डिलर भन्नु भएन किनभने म होइन कि प्रमाण दिनु पऱ्यो। मलाई त चौकीमा त ल एक हप्तादेखि यिनीहरूको बुढाबुढीले मार्छु भनेर धम्की देखा भन्छ, धम्की देखाउनु पऱ्यो, प्रुफ देखाउनु पऱ्यो भनेको कि मैले। कल गरेको छ कि call history, call detail check गर्न मिल्छ होइन। त्यसपछि म्यासेज गरेको छ कि फेसबुकमा म कनेक्टेड छैन, मेसेन्जरमा जोडिएको छैन, वाट्सएपमा मात्र हो जोडिएको, टिकटकमा म्यासेज गरेको छ कि भनेर सोधेँ कि मैले। अनि त्यस पछाडि त्यही भने हलमानहरू सबै फेस फुलिनलाई। अनि होइन लाइट इफेक्टले पनि त्यस्तो देखिन सक्छ। अब मलाई खास यस्तो देखिनु पर्ने हो, अब म यस्तो राख्दाखेरि त आधीभन्दा तल पुग्छ नि त, अब यसरी कुरा गर्ने कुरा भएन है। अनि आज म पार्लर गएर फेसियल सेसियल केही गरेर आएको, अलिकति आँखामा प्रब्लम भयो जस्तो भइरहेछ कि। अनि त्यो भयो। अनि त्यसपछि त्यो दिन जुन कुटपिटको कुरा छ, बुढा कलेक्सनले फेक न्युज फैलाई घरमै गएर भनेर, त्यो चाहिँ एकदम गलत हो कि। उसलाई त फैलाउनु थियो होइन, हामी बोल्दाखेरि बोलेको देखिन्छ, ऊ त बोल्दै बोल्दिने नि, भाषण मात्र झार्छ। अनि त्यस पछाडि के भइदियो भने ठ्याक्क लाइभ माता लाइभ जानु र धेरैजना दुश्मनहरू आउनु, माताको गल्ती भइगयो होइन। त्यस पछाडि अर्को भनेको चाहिँ मैले यहाँ राम्रोसँग क्लियरिफाई गर्दैछु है, अञ्जली अनि प्रतीक्षाजी बुझ्नु होला है तपाईँले, मैले एकदम राम्रोसँग क्लियरली बुझाउँदैछु, कसैलाई गाली गर्ने कसैलाई केही पनि भन्ने हिसाबले होइन है त, मलाई बिचमा फ्रस्ट्रेट बनाउने काम नगर्नु होला। अनि अर्को भनेको चाहिँ के भयो भने अनि त्यो एउटा सिस्टरलाई चाहिँ तेरो उसको विक पोइन्ट के तेरो बहिनी चाहिँ खै को बोयफ्रेन्डसँग छुटेर सुसाइड गरेर मरे होइन भनेर भनिदिएपछि उहाँले खप्न सक्नु भएन, उहाँको आँखाभरि आँसु पनि थियो, उहाँले पिट्नु भयो कि मातालाई एकदम मजाले एक झापड लगाइदिनु भयो होइन। अनि मेरो पालोमा त के अरे गजडी गजडी गजडीको बुढी भनेर बुली गरिराखेँ। अनि मैले नि भन्दै स्क्यामर, इन्टरनेसनल स्क्यामर भन्दै हो कि मैले होइन, त्योभन्दा बाहेक केही भनेन त। अनि तँलाई त तुलसाले भनेको एकदम सही हो, यस्तो रे उस्तो रे के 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 भनेर क्यारेक्टरमा गयो। पहिला क्यारेक्टरमा जाँदा नि मैले केही भनेन, त्यही स्क्यामर भन्दै भ्याइयो होइन। मेरो क्यारेक्टरमा माता पनि गइन् प्रहरी कार्यालयभित्रमा, केही भनेन। जब उसले मेरो विधवा आमालाई तेरो आमा त 10 जनासँग सुतेर बल्ल त जन्मेको भनिन् नि, त्यसपछि पानीको बोतल यस्तै थियो कि पानीको बोतलले टाउकोमा दिने हो कि टेबलमा टाउको ठोकाउने हो कि कपाल लुस्ने हो कि झ्याम्के झ्याम पिट्ने हो, त्यो चाहिँ मैले गरे हो। यो कुरामा कारवाही हुन्छ भने मलाई लैजाउनु नेक्स्ट लट पनि मलाई भन्यो भने म यस्तै गर्छु, घिसार्छु प्रहरी कार्यालय अगाडि नै, त्यति चाहिँ हो, अरू चाहिँ मलाई थाहा छैन। मैले यो रिजनमा प्रहरीकै अगाडि भएको कुरालाई त्यसले चाहिँ घर गएर घेरेर मान्छे भेला गरेर भन्छ भने चाहिँ त्यसलाई पनि घिसार्नुपर्छ, यति चाहिँ थाहा मलाई, अरू चाहिँ केही होइन। नभएको कुरा घरमा गएर यस्तो गरेर उस्तो गरेर बुझ्नु छैन, जे मन लाग्छ त्यही भन्दैन कि। उसले चाहिँ मेरो मैले भने नि मलाई ड्रग र अनि त्यस पछाडि पारिश्रमिक भनेर गएको म लास्टमा त मेरो मम्मीलाई के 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 भन्छ, कहिले खोइ मामा घरतिर भन्ने सुनेको थिएँ, I really don't know है। अब चाहिँ त्यही त एकजनाले फौजदारी मुद्दाको बारेमा सिकाउँदै थिइन् होइन, त्यही त यस्तो हुन्छ कि सिस्टर, म तपाईँलाई भन्छु घर गएर आस्था सिस्टर न्युज भनेको बुझ्नुहुन्छ। मैले यहाँनिर ए यस फलानाको त डेथ भयो भन्यो भने चाहिँ यही भिडियो अरूले कपी गर्नुहुन्छ, यही भिडियो अरूले कपी गर्नुहुन्छ, यही भिडियो अरूले कपी गर्नुहुन्छ भन्न त डक्टरले पनि भनेको थियो नि होइन र। तर डक्टरले के भनेको थियो, प्रहरी प्रशासनमा कसरी भेटिस् भनेर भनेको थियो नि त। त्यो भन्दा भयो भने त डक्टरले भन्दाखेरि त म रिसाइनँ होइन र। त्यस्तो हुन्छ कि घरमा गएर ग्रुपिजम गरेर घेर्ने भनेको चाहिँ एक त मसँग ग्रुपै थिएन, उसले लाइभ गरिसकेपछि बल्ल ग्रुप आएको हो, म कसैलाई चिन्दिनँ थिएँ, अनि सबैजना आइसकेपछि बल्ल चिने हो। अनि मैले ग्रुप चाहिँ कुन टाइममा बनाएँ, ग्रुप लिएर गएर त्यो हुँदैन कि, जे हो मैले कतिचोटि भन्छु जे हो रियल भन्ने कि रियल। मैले ग्रुप लकै होइन भने किन ग्रुप लको भन्नु, मेरो भनाइ चाहिँ त्यही हो। लक्ष्मी कार्की ढुङ्गाना मैले पनि त्यही सुनेको थिएँ, जहाँसम्म लाग्छ फेक न्युज होइन, अब के हुन्छ I don't know, तर भोलि हेरौँ। पाण्डोल मलाई त्यो आवश्यक छैन है। तपाईँले केस फाइल गर्नुभयो कि नै? मैले एउटा नर्मल ठाडे निवेदन मात्र दिएर आएको। के निवेदन भने मलाई ड्रग डिलर भन्नुभयो र मबाट ज्यान मारा धम्की गएको चाहिँ मलाई प्रमाण चाहियो भनेर, अरू मैले सजाय पाऊँ यो गरौँ त्यो गरौँ केही पनि भनेको छैन।
अलग गराइ।
नै करुँ त्यति हो। मैले जस्ट एउटा ठाडे निवेदन मात्र दिएको आफ्नो सेफ्टी बेसिसलाई हेरेर, किनभने सोसियल मिडियामा यहाँको गाउँ समाज बुटोलको मान्छेले बुझ्छ, बाहिरको मान्छेले चाहिँ ओ my God आज्ञाले मारी आज्ञाले मारी, त्यही हो कि। मैले भने नि साइबर सेना भनेको यस्तो स्ट्रङ्गेस्ट कुरा हो कि एउटा न्युजलाई अर्को न्युज बनाएर हालिदिरहेको हुन्छ, जब कि हामीलाई सोधा पनि हुँदैन कि है। त्यही भएर अनि म त अस्ति त हुन्छ नि, अनि अस्ति मलाई धेरैजनाले कल गर्नुभयो कि त्यो कुटेको भोलिपल्ट चाहिँ तिमीलाई इभन सबनमले पनि, अनि उहाँले नि पिट्न पाइन्न भनेर कन्टेन्ट बनाएको नबनाएको होइन, तर अलि अर्कै तरिकाले पो गइरहेछ कि जस्तो लाग्छ भनेर भन्नुभयो क्या उहाँले। अनि खुसी लाग्थ्यो मलाई चाहिँ, अलि अर्कै वेमा गइरहेको जस्तो लाग्छ, फ्रन्टमा त तिमी देख्यौ नि त त्यही भइरह भन्ने कुरा गर्नुभएको थियो। अनि अब I don't know है कसको कुरा के हो त्यो चाहिँ मलाई थाहा छैन है, फ्रन्टमा चाहिँ तिमी देख्यौ अलिकति प्लानिङ अर्कै भइरहेछ जस्तो लाग्छ मलाई भनेर भन्नुभएको थियो। अनि म I witness म हो, गाउँ समाज सबै छ, म एक्लै काफी छु, कसैले केही गरेर केही हुनेवाला छैन, लेखेर राख्नु भनेको ठ्याक्कै फौजदारी मुद्दा उल्टो भइदियो, एकदम मुटु चिसो भयो मेरो चाहिँ, शीतल। किनभने कसैले मलाई उसलाई अलिकता उल्काएको थियो कि तँलाई घरमै आएर कुटेको, ग्रुप लिएर आएर कुटेको, मेन मान्छे देखिएको भनेको आज्ञा हो, त्यसलाई चाहिँ ज्यान माराको मुद्दा हाल्दै भनेर उल्काएको थियो। अनि गइन् त्यति भन्ने बित्तिकै मेरो नामको त ग्रह पनि लाग्छ जस्तो लाग्यो गाइस मलाई, गड प्रमिस। मेरो पनि दिन त सबैको आउँछ भाइ बहिनी हो, अब दिन आयो भने हेरौँला नि होइन, दिन त सधैँ राम्रो कहाँ हुन्छ र, हिजो पनि राम्रो थिएन। दिन भन्ने कुरा आज राम्रो छ भोलि हुँदैन, I accept है। म खासै हात कहिले पनि धुँदैन, आज चाहिँ मैले धोइदिएँ। तपाईँहरूले कतिले किचनमा यो युज गर्नुहुन्छ सानोवाला वाइपर? यति गरेपछि आज भाँडा नमाजे पनि हुन त थाल मात्रै छ, अरू सबै क्लिन छ। आज भाँडा नमाजे पनि भोलिलाई चाहिँ सजिलो हुन्छ। आज म लास्ट थकेर लाग्यो, म चाहिँ भाँडा नमाज्ने भनेर बसेको। सब एक्लै अर्काको झगडा परिरहेको क्या गाइस। म चाहिँ लाइट अफ गरेर माथि लागेँ है त। दिदी हजुर हजुर, त्यही हो मेरो कुरा चाहिँ। अब मैले आज यो वान लास्ट टाइम भनेको, म अगेन एन्ड अगेन भन्दिनँ भोलि पर्सि है, मलाई क्वेसन पनि नगर्नु होला। जस्तो जे भने पनि हजुरको बिग फ्यान हो, जब हजुर विष्णुप्रियाको सपोर्टमा बोल्नुभएको थियो, thank you so much. तर यति कुरा चाहिँ बुझ्नुहोस् है, कसैले पनि मलाई सपोर्टको हिसाबले चाहिँ बोलिदिन्छ भनेर चाहिँ हेल्प गर्छ होला भनेर नसोच्नु होला, म कसैको पनि हेल्प गर्दिनँ। ओइ झ्याल खोलेको भने एसी अन नगर न, जाडो भइरहेको मलाई त। झ्याल खोल, बन्द गर एसी। तिमी नुहाएर नि जाडो भएन तिमीलाई?
त्यसमा ज्यान पनि थियो।
मलाई आज कस्तो जाडो भयो, त्यहाँ पुरै एसी नै थियो दिउँसो। अब प्लान आएको भिडियो आउँछ हो र, आओस् केही छैन। अरू जेसुकै होस्, अर्काको बुढा कलेक्ट गर्ने चाहिँ वर्स्ट हो, त्यही भने। भ्युवर्सले उचालेर पिट्न हुन्न भन्दै भिडियो आऊ। भ्युवर्सले उचालेर होइन नि यार, त्यो दिन बिहानको इन्सिडेन्ट्स कसैलाई थाहै छैन, एकदम क्विक भएको के। 7 बजेको लाइभ हेरेँ मैले उसको, ए 6:45को लाइभ हेरेँ मैले उसको, 7मा आफू लाइभ आएर एड्रेस सोधेँ मैले धेरैलाई, अनि 7:45मा म घरबाट निस्केको, 8:30भित्र उसको घरमा पुगिसकेको थिएँ कि, त्यही हो। अनि त्यस पछाडि त्यो भयो। अनि अर्को भनेको चाहिँ अब कसैको सपोर्टमा बोलिँदा नि बोलिन्न, जोसुकै भयो नि हिजोको दिनमा बोलियो, सपोर्ट गरेर बोलियो। मलाई जस्तो लाग्छ कि इफ माताजीले स्क्याम गर्नुभएको छ भने जसलाई स्क्याम भएको छ उहाँहरू बोल्नु पऱ्यो नि त, उहाँहरू जानु पऱ्यो लिगल्ली होइन, हामी जाने होइन। अर्को कुरा म हेल्प पनि गर्दिनँ, केही पनि गर्दिनँ। इफ कसैलाई मैले सक्ने भनेको 5,000 10,000सम्म हो होइन, साँच्चीकै कोही बिरामी हुनुहुन्छ, अवस्था त्यस्तो छ भने कुरियर गरेर सामान पठाउन मिल्छ, पैसा फाइनेन्सियली आफूले दिन मिल्छ भने म त्यो चाहिँ मन्थमा 10,000 चाहिँ दिन सक्छु है। त्यो चाहिँ जसलाई समस्या परेको छ त्यो। अब मैले गर्ने हेल्प भनेको त्यही हो, कसैको लागि पनि गर्दिनँ। I love you Urmi, love you too है।